भाइहरू हो।
बाछाली एकता समाज हो कि होइन?
र अकला मन्दिर भनेर नाम कसरी राखियो त नि दिदी? पुरा जाममा फसिएछ। ल हेर्नुहोस्, हाम्रो सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई हामी बाछाली एकता समाजको टिमवर्कले दर्शन भेट गर्न चाहन्छु। सधैँ झैँ मैले आज नयाँ ब्लग लिएर तपाईँहरू समक्ष पेश गरेको छु। त्यो तपाईँहरूलाई पल पलको खबर मैले यो हिरो गोप्रो 10बाट बताउने छु। यो हाम्रो बाछाली एकता समाज जो कि मतलब बाछाबाट यहाँ पोखरामा जमेको समाज हो। आज मैले बन्दीपुरको जो एक्टिभिटिजहरू छ त्यो मैले तपाईँहरूलाई देखाएर केबल कार अवलोकन, त्यहाँ जिप लेनबाट साइक्लिङबाट धेरै चिजहरू छ, त्यो मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु।
केबल कार अवलोकन।
आज मौका परेको छ। आज मेरो बाछाली एकता समाजको अध्यक्ष थानबहादुर खड्का र हाम्रो बाछाली एकता समाजको जो कि पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष रणबहादुर छेत्री हुनुहुन्छ र सचिव मेरै काका रुस्तम श्रेष्ठ, उहाँलाई भन्नै परेन, र कोषाध्यक्ष हनेरी क्याप्टेन सन्त बहादुर खड्का।
पूर्व अध्यक्ष, सचिव, कोषाध्यक्ष सन्तबहादुर।
यो सबै भित्रको एक्टिभिटिजबाट लिएर सारा एक्टिभिटिजहरू मैले तपाईँहरूलाई कैद गरेर देखाउने छु। बन्दीपुरको मतलब जति पनि एक्टिभिटी छ मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर हाल्नेछु। अब अध्यक्षजीले दुई चार शब्द बोल्नु पर्यो।
Thank you समाजका उपाध्यक्ष विष्णु श्रेष्ठज्यू। आज हामी बाछाली एकता समाज यो बाछामा जन्मेर, पर्वतको बाछामा जन्मेर आज पोखरामा आएर बसोबास गर्ने सम्पूर्ण बाछाली एकता समाजको परिवारलाई लिएर हामी बन्दीपुर केबल कार अवलोकनको लागि हामी यहाँबाट प्रस्थान हुँदैछौँ। हामी जाँदै गर्दा बाटोमा सबै प्रकारका दृश्यहरूलाई अवलोकन गर्दै हामी सपरिवार राम्रोसँग पुगेर राम्रोसँग बेलुका घर फर्किने हाम्रो योजना छ भन्दै हामी अब भने यहाँबाट हामी प्रस्थान भइँदैछ।
ल
हस्, सबैमा हार्दिक नमस्कार।
दुई शब्द काकाले।
धन्यवाद विष्णु श्रेष्ठज्यू। विशेष गरेर आज हामी बन्दीपुर केबल कार अवलोकनको लागि जाँदैछौँ र यो चाहिँ शुभ रहोस् र यहाँले चाहिँ हाम्रो विष्णु श्रेष्ठज्यूले जो युट्युबबाट जति पनि अपलोड गर्नुहुन्छ सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म धन्यवाद दिन चाहन्छु।
हस् हस्, बाई।
ल काका दुई शब्द, दुई शब्द, दुई शब्द।
ल, हामी जाने बाछाली एकता समाज आज जाने यो एउटा इभेन्ट राखेको छौँ, जाने बन्दीपुर केबल कार घुम्न जाने र त्यहाँ विभिन्न पर्यटकीय क्षेत्र स्थलहरू घुमघाम गर्ने र यसमा चाहिने अब हामी बिल्कुल हिँड्ने तयारीमा छौँ भन्दै यो युट्युब लाइभमा आउने साथीहरू जो पनि हेरिदिने साथी सबैलाई हार्दिक नमस्कार गर्दछु।
सन्तजी, यो हाम्रो आमा हुनुहुन्छ जति पनि। दिदी नमस्ते, बहिनी नमस्ते। हाम्रो यो के अरे बहिनी एकदम हुनार बहिनी है, फोटो छैन तर मैले युट्युबमा राम्रो तरिकाले चिने। ल जति पनि हुनुहुन्छ हाम्रो यो बाछाली एकता समाजको चेलीहरूलाई मैले देखाएँ। जति पनि छ उताको एक्टिभिटिजहरू मैले वहीँ गएर देखाउने छु। ल अब यहाँबाट गाडी मुभ हुन्छ बन्दीपुरको लागि।
विष्णु राम्रोसँग है बाइक।
ओके ओके सर, ल बाई। ल रिजर्भ प्लस गाडी मुभको लागि रेडी छ। सबैलाई दर्शन भेट गर्न चाहे। मेरो काका हुनुहुन्छ र सबै दिदीहरू नमस्ते दिदी। ल हेर्नुहोस्, नमस्ते शिव सर, आदरणीय शिव सर, हरिदाई, सम्पूर्ण ल भाइहरू।
बाछाली एकता समाज हो कि होइन?
हो खै खै हो, यिनले हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पनि बहिनी पनि हुनुहुँदो रहेछ है। सबै मैले उहाँ गएर देखाउने छु। ल जति पनि छ यहाँबाट अब गाडी मुभ हुन लागेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बाछाली एकता समाजको टिम यहाँबाट मुभ भयो, मुभ भएको छ। ल हेर्नुहोस्, जति पनि छ मैले मेरो मतलब कैद गरेर देखाउने छु। ल हेर्नुहोस्, यो मुभ भयो। म आफ्नो प्राइभेट बाइकमा जाँदैछु। Bye bye, take care, move. अब हामी आफ्नो सवारी साधनमा मुभ हुँदैछु। सम्पूर्ण मेरो युट्युबको साथीहरू, हामी लगभग पोखरा खतम हुन लागेको छ। बन्दीपुर जाँदैछु। पोखराबाट यो लगभग 80 किलोमिटरको दायरामा पर्छ, 80 किलोमिटरको दायरामा पर्छ। र यो अगाडि देखाउ त, हेर अगाडिको रोटेक देखाउ, रोटेक देखाउ। अब यहाँ मैले भन्नु पर्दाखेरि बाटो पनि बन्दैछ। यो पोखरा काठमाडौँको हाइवे पनि हो, यो पोखरा काठमाडौँ हाइवे हो। 4 लेनको बाटो बन्दैछ यहाँ। अब लगभग हामी गगनगौडा आइपुगिसकेका छौँ। तपाईँहरूलाई मैले पल पलको खबर मैले तपाईँहरूलाई बन्दीपुरको बिच ट्रेकमा गएर मैले अवश्य पनि तपाईँहरूलाई देखाउने छु। केही त भन भाइ तिमीले।
ल, आज हामी बन्दीपुरको भ्रमण।
अगाडि
बन्दीपुर जानलाई अब घुमघामको लागि हामी बन्दीपुर हिँडेका छौँ। हामी आज बाइकमै हिँडेको बन्दीपुर। अरू बाछाली एकता समाजबाट हामी बन्दीपुर टुरको लागि हिँडेको हो। अरू साथीहरू सब बसमा आउँदै हुनुहुन्छ। आज हामी यो आजको यो ब्लगभित्र बाछाली एकता समाजको बन्दीपुरको भ्रमण सब यसमा हेर्न पाउनुहुनेछ। सबैजनाले हेरेर मनोरञ्जन लिनुहोला भन्दै हामी आज यो बाइकको सफर पनि यो गर्मीको मौसममा एकदम रमाइलो शीतल मौसम भएछ। पानी पनि परेको थियो आज बिहान हल्का हल्का। आज एकदमै रमाइलो लागेको छ बाछाली एकता समाजबाट बन्दीपुरको भ्रमण हेर्न पाउँदा। ल
अब हामी गगनगौडा आइपुग्यो के, गगनगौडा आइपुग्यो। हाम्रो बाछाली एकता समाजको एउटा टुर प्रोग्राम भएको कारणले गर्दाखेरि हामी आज यसरी गगनगौडा लगभग पोखरा खत्तम भइसकेको छ।
गगनगौडा हो यो,
तल्लो गगनगौडा हो। अब जति पनि एक्टिभिटिज यो मेरो फर्स्ट सेकेन्ड थर्ड ब्लकमा जान सक्छ, तपाईँहरू धैर्यको साथ हेरिदिनु होला।
ल हेर्नुहोस्, हामीले लगभग पोखराको टुर सकियो। तनहुँ गाछेपानी भन्ने गाउँ हो यो गाछेपानी।
गाछे पानी अरे, गाछे पानी
र बाटो हेर्नुहोस्, गाछेपानी तनहुँमा प्रवेश गरियो। अब हामी अब यहाँबाट तनहुँबाट तपाईँलाई दमौलीबाट लिएर सबै चिज मैले देखाउने छु। ल हेर्नुहोस्, यो गाछेपानीको सानो बजार। पोखरा हामीले लगभग छोडियो, यहाँबाट 3 किलोमिटर छोडियो। अगाडि छोडेपछि गाछेपानी भन्ने जग्गामा हामी आइएको छ तनहुँमा। ल हेर्नुहोस् त, बाटो अहिले नेपालमा एकदमै राम्रो बन्दैछ, राम्रो बन्दैछ। मैले आफ्नो फोर व्हिल लिएर आइनँ, किन भन्दा अहिले बाटोको कन्डिसन मैले बुझ्दैछु। अहिले जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, बाछल एकता समाजको टिम बसमा आउनुभएको छ। म आफ्नो बाइकमा आएको छु, कारणवश मेरो त्यस्तै त्यस्तै कारणले गरेर हो। ल हेर्नुहोस् त बाटो, यो गाछेपानी बजार के बाटो पनि बन्दैछ, बाटो पनि बन्दैछ। बाटोको पल पलको जानकारी पनि मैले तपाईँहरूलाई दिइराख्नेछु। ल हेर्नुहोस्, हामी हिँड्दा हिँड्दा यो अकेला मन्दिर भन्ने जग्गामा आइपुग्यो। अकेला मन्दिर हेर्नु। अब यहाँबाट दमौली आइपुग्न लागि छ। यहाँबाट लगभग 200 सिँढी चढ्नुपर्छ अकेला मन्दिरको लागि। मलाई टाइम छैन, टाइमले भ्याएसम्म म तपाईँहरूलाई पछिल्लो उसमा देखाउँला। र पहिला हामी गएर दर्शन पनि गरेको हो। एकदम शक्तिशाली मन्दिर हुनुहुन्छ, शक्तिशाली मन्दिर पनि हुनुहुन्छ अकेला मन्दिर। र म त माथि मैले हाइलाइट गर्न चाहेँ है मन्दिरलाई। एकदम शक्तिशाली मन्दिर, मनले आँटेको ताकेको पुग्छ, एकदमै शक्तिशाली हुनुहुन्छ। मैले दस औँला जोडेर मेरो प्रार्थना पुरा होस् पनि भन्न चाहन्छु। यो ल हेर्नुहोस् त अकेला मन्दिर होइन, यो तनहुँमा पर्छ नि दिदी होइन?
अकाला मन्दिर।
तनहुँमा पर्छ। जग्गाको नाम के हो दिदी? हजुर के अरे, के भन्नुभयो? 18 बिसे। ल हेर्नुहोस्, यहाँ हाम्रो दिदीले 18 बिसे भनेर भनिदिनु भयो। ल हेर्नुहोस्, यहाँ रेस्टुरेन्ट पनि छ। ट्याक्क आएर यो दिदीको उसमा आएर फुल माला पनि किनिदिनु होला होइन दिदी? दिदी सधैँ यहाँ बस्नुहुन्छ नि?
हजुर।
दुई चार शब्द बोल्न मिल्छ दिदी मेरो च्यानलमा? ल बोल्नुहोस्। र यहाँको अकेला मन्दिर शक्तिशाली मन्दिर हुनुहुन्छ होइन? र अकेला मन्दिर भनेर नाम कसरी राखियो त नि दिदी?
यो सबै बारेमा त म अलि
अलि चर्को बोल्नुहोस्, चर्को
उहाँ मभन्दा अलि ठुलो सबै जान्ने दाईहरूलाई, उहाँ दाईहरूलाई
होइन, दुई चार शब्द बोलिदिनुहोस् न। तपाईँले यहाँ बस्नुभएछ,
यहाँ अकालाको मन्दिर भनेपछि यहाँ अकालाको मन्दिरमा आएर सब जे कुरा माग्यो त्यही कुरा पुरा हुन्छ भन्ने एउटा विश्वास।
विश्वास छ र हुन्छ पनि होइन, शक्तिशाली हुनुहुन्छ।
हजुर।
र यहाँबाट 200 सिँढी छ कि हो दिदी होइन?
त्यसो।
200 सिँढी छ। तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ। तपाईँले यसरी सेवा दिन लागेको कति दिन भयो, कति साल भयो दिदी?
मैले सेवा दिन लागेको यहाँ पूजा अब उस भएदेखिबाट म त भगत टिममा हो, तर यहाँ अरू भइरहनुहुन्छ।
हजुर
हजुर, त्यहाँ
भइराख्नुहुन्छ यहाँ। ल ठिक छ। अनि यहाँ एकदम भिड भनेको कुन दिन हुन्छ? शनिबार।
शनिबार, मङ्गलबार र अरू।
हजुर एकदम क्युमा होइन?
हजुर, शनिबार त पुरै लाइन नै हो।
अनि तपाईँ लाइनमै हो।
हजुर।
ल दिदी दुई चार शब्द राखिदिनु भयो। मेरो युट्युब च्यानल हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ त नि?
अब सबजना अकालाको मन्दिर दर्शन गर्न आउनु होला होइन, यहाँ आएर पूजा गरेर जानु होला।
हजुर हजुर
हजुरहरूले आँटेको ताकेको सबै कुरा पुरा हुन्छ, त्यही नै भन्न
हजुर त्यही नै भन्न चाहनु। Thank you so much दिदी, मेरो च्यानलबाट दुई शब्द बोलिदिनु भएकोमा। ल हेर्नुहोस् त, अकाला मन्दिरको साइडमा पनि बाटो बन्दैछ। मैले तपाईँहरूलाई एकदम जानकारी दिएछु। ल हेर्नुहोस् त, my God, बाटो बन्दैछ हाम्रो, विकसित हुँदैछ क्या, विकसित हुँदैछ हाम्रो नेपालमा। ल हेर्नुहोस्, एकदमै धेरै स्ट्रगल गरेर पुगिन्छ। बन्दीपुर पुगिन्जेल कति स्ट्रगल हुन्छ, म तपाईँहरूलाई त्यो सबै मैले तपाईँहरूलाई पल पलको खबर देखाउनेछु। ल हेर्नुहोस्, यो अकाला मन्दिर जाने बाटो को गेट। ल हेर्नुहोस्, यहाँ 200 सिँढी छ, सबै पूजा गरेर आउनुभएको छ। यहाँ व्यवस्थित तरिकाले बन्दैछ कि। ल हेर्नुहोस्,
अकाला मन्दिर।
अकाला मन्दिर होइन। केही भन्नु छ? तिमी पूजा गर्ने महान मान्छे, पूजा धर्मात्य धेरै पूजा गर्छ हाम्रो म्याडमले। ल दुई चार शब्द भन ल।
हामी यसभन्दा पहिला पनि आएको यो अकाला मन्दिरमा, यहाँबाट उकालो चढेर जानुपर्छ। अहिले हामी बन्दीपुरको भ्रमण हुने हुनाले हामी बिच बाटोमा एकछिन होल्ड गर्दाखेरि हामी अकाला मन्दिरमा पनि यस्तो दर्शन मात्रै गरेको, माथि पुगेको छैन है।
ल हेर्नुहोस्, ल जङ्गलको बिचमा अकाला मन्दिर हुनुहुन्छ है। हेर्नुहोस् त, हाम्रो नेपालमा बाटो बन्दैछ, पुरा जाममा फसिएछ। ल हेर्नुहोस्, हाम्रो बाछालीका समाजको गाडी पनि पछाडि आइरहेको छ।
माथि पहाड कति।
यो सबै ल हेर्नुहोस् त, डोजरले बाटो बन्दैछ। यो मतलब पोखरा काठमाडौँ हाइवे जाने हो, बाटो व्यवस्थित तरिकाले बनाउँदैछ। पुरा जाम छ कि यहाँ, जाम। ल हेर्नुहोस्, अब हामी वहाँ पुग्दासम्म कति अप्टिकलहरू आउँछ त्यो म तपाईँहरूलाई देखाइ नै राखेको छु। ल ल दाइ, हाम्रो अध्यक्ष दाइ केही कुरा भन्नु त। ल यतातिर यो यसरी होइन, यो पोखराबाट काठमाडौँको हाइवे हो नि दाइ यो होइन।
हो नि, हो
ल हेर्नुहोस् त बाटो, तर सरकारले व्यवस्थित गर्दैछ होइन।
होइन, सरकारको तर्फबाट काम भएकै छ।
अब
अब यो बनाउने क्रममा ढिलो चाँडो हुन्छ, किन बिचबिचमा अवस्थाहरू अप्ठ्यारो अवस्था पनि आइपर्छन्।
हजुर हजुर,
त्यसकारण त्यो अवस्था अप्ठ्यारो परिस्थितिलाई सामना गर्दै अब रोडको होइन व्यवस्थापन अथवा यसलाई सम्पन्नता गर्नुपर्ने हुन्छ।
हो हो हजुर,
त्यसमा बाधा अडचनहरू आउँछन्, हामीहरूले पनि त्यसलाई बुझ्नुपर्छ।
बुझ्नुपर्छ एकदमै।
तर सरकारको तर्फबाट जो बाटोको क्रम जो बनेको छ त्यो एकदम बेस्ट छ।
हजुर हजुर, बेस्ट छ,
यसको लागि सरकारप्रति हामीले धन्यवाद भन्नै पर्छ।
पर्छ।
त्यसै क्रममा आज हामी पोखरादेखि यो पर्वत बिहारी गाउँपालिकादेखि हामी पोखरामा आएर बसेका सम्पूर्ण हामी बात्सल्य समाजका परिवार बन्दीपुर केबुल कार अवलोकनको लागि भनेर हामी आउँदै गर्दा अहिले हामी यो कुन ठाउँ यो दमौली क्रस गरेर अलि अगाडि आउँदाखेरि 7 किलोमिटर करिब अगाडि आउँदाखेरि यहाँ बाटो व्यवस्थापनमा अलिकति अप्ठ्यारो परिस्थिति आएको हुँदा हामी केही क्षणको लागि रोकिन परेको छ।
हजुर, दमौली क्रस लगभग 7 किलोमिटरको डायामा पर्छ। घाँसी कुवा कट्यो। हजुर हो,
अब हामी लगभग आधा घन्टाको वरिपरि हामी बन्दीपुर केबल कारको बेसमा पुगिसक्छौँ।
ल हस्, ल दाइ, ओके।
त्यसपछि हामी माथि अघि लाग्छौँ। हस्, ल हाम्रो उपाध्यक्ष
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडी बिन्ती गर्न चाहे। मैले तपाईँलाई पोखराबाट बन्दीपुर 80 किलोमिटरको डिस्टेन्स पार गरेर बन्दीपुर केबल कार, भाइ देखाउनुहोस् त यता, बन्दीपुर केबल कारमा तपाईँहरूलाई आइपुगेको जानकारी दिन्छु। र अब यो बिचको ट्र्याकहरू मैले तपाईँहरूलाई देखाएँ कस्तो लाग्यो होइन। अब बिचको बाटोको अवलोकन प्लस पोखराबाट बन्दीपुर आउँदासम्मको बिच ट्र्याकहरू तपाईँहरूलाई मैले कैद गरेर देखाएँ। अब सबै बन्दीपुर प्लस बिचको ट्र्याक देखाउँदाखेरि मेरो ब्लग लामो हुन्छ, त्यस कारणले मेरो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यो मेरो फर्स्ट ब्लगमा जान्छ। नेक्स्ट भिडियो बन्दीपुरको तपाईँहरूले प्रत्यक्ष 2-3 मा देख्न सक्नुहुन्छ। यो पार्ट 1 मा राख्नेछु, प्रतीक्षा गर्नुहोला। बन्दीपुरको सम्पूर्ण विवरण नेक्स्ट पार्टमा दिन्छु मैले। केही त भन बिच बाटोको तिमीलाई अप्टिकलहरू होइन, के कस्तो बाटोको अवलोकन बताऊ बन्दीपुर आउँदासम्मको।
ल एकदमै आज बन्दीपुर हाम्रो बाछाली समाजबाट बन्दीपुर घुम्न आएको। आज हामी ट्राभल अब बसमा नआइकन बाइकमा आएको। बाटोको अप्टिकल भने अब धेरै नै रहेछ, फेरि पनि आइपुग्यो आज। अब यो पार्ट 1 को बाटोमा छ भने पार्ट 2 को अब फेरि अर्को पार्ट 2 को ब्लगमा देख्न पाउनुहुन्छ। अरू यो बन्दीपुरको भिजिट, यहाँको के के छ इभेन्टहरू त्यो पार्ट 2 मा हेर्न पाउनुहुनेछ।
सबैजना साथीहरूले हाम्रो च्यानललाई माया गरेर हेरिदिनु होला भन्ने सम्पूर्ण साथीहरूलाई नमस्कार।
ओके। ल, यति भन्दै यो मेरो फर्स्ट भ्लग, यो मेरो बन्दीपुर पोखराबाट बन्दीपुरसम्मको बिचको ट्र्याकहरू मैले तपाईँलाई देखाएँ।
हाम्रो उपाध्यक्षज्यूले आज भ्लग धेरै राम्रो बनाउनु हुनुभयो।
यो फर्स्ट पार्टमा आउँछ, अब नेक्स्ट पार्ट मेरो बन्दीपुरबाट सुरु हुनेछ भन्दै हामी दुई जोडी लगायत सम्पूर्ण बाछाली एकता समाज यो फर्स्ट च्यानलबाट बिदा हुन चाहन्छु।
पार्ट 1, यो पार्ट 1, पार्ट 2 परिवार।
जतिले पनि सब्सक्राइब गरेको छैन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्ने ठुलो अपेक्षा गर्दै हामी दुई जोडी लगायत बाछाली एकता समाज बिदा हुन चाहन्छु। हार्दिक नमस्कार।